र तपाईँले आज चुनावपछि है तपाईँको हार त भइहाल्छ, यसपछि अब तपाईँ आज कालिम्पोङमा कर्मी सभा भएको थियो है, पहिला त त्यो अलिकति भनिदिनुहोस् न के हो।
कर्मी सभा होइन, एउटा मोटिभेसन सभा। कर्मी सभाभन्दा विशेष सहरका नजिकका समष्टिहरूलाई बोलाइएको थियो अनि स्पेसली र कार्यकर्ताहरूमा निराश नहोस्, कहिलेकाहीँ हारजित हुन्छ, यो यथार्थतालाई बुझ्नु दिनुपर्छ। अनि त्यसमा त हामी फिजिकल्ली त भेटिराखेका थियौँ, भनिराखेका थियौँ, तर विशेष पार्टी प्रमुख नै आएर मोटिभेट गरेको जस्तो हुँदैन भन्दाखेरि उसले आज यस कार्यक्रम यहाँ गरिएको हो। ब्लक 3लाई अलग्गै छुट्टै गरिनेछ 2-4 दिन पछि। अहिलेलाई भने ब्लक लाभा, त्यसरी नै पेदुङ र विशेष कालिम्पोङ 1लाई लिएर नजिकका लिडर्सहरूलाई लिएर गरेको मात्रै हो, त्यही हो प्रोग्राम।
अब के हुन्छ त, जिटिए पनि खारिज हुने कुराहरू भाजपाले आफ्नो सरकार गठन गरिसकेपछि हिजो शपथ लिएर
जिटिए खारिज हुन्छ भन्ने कुरा बढोत्तरी गरेर खारिज हुन्छ भने that is good for every Gorkhas, म चाहिँ यसो भन्छु। जे हैसियतमा वर्तमानको जिटिए सञ्चालनमा छ त्योभन्दा बढोत्तरी भएर जिटिए एक्जिस्ट गर्छ भने या त जिटिएको नाममा नोमेनक्लेचर वाइज मात्रै, जसरी डिजिएसी हामीले 48 महिना आन्दोलन गरेर धेरै मानिसहरू शहीदहरू भए, हाम्रो 48 महिनाको आयु घट्यो, तथापि हामीले जिटिए नाम मात्रै नोमेनक्लेचर वाइज मात्रै चेन्ज भएको एउटा प्रशासन फेरि ल्याइयो। त्यस्तो नहोस्, वाकईमा यो भित्र त्यस्तो बन्नोस् जसले गर्दाखेरि जिटिए त्याग्दाखेरि मान्छेले एउटा फिल गरोस्। त्यसो भने यो त भोट जित्नु हार्नु ठुलो कुरा होइन नि त, भोट त म्याच हो, एउटा थियो, एउटा गेम थियो, त्यो हारजित हुन्छ भयो। तर यी हराइले र बिजेपीको जिताइले गोर्खाहरूको यो समाधान गरिलाने जुन चाहिँ समस्या छ, यो चाहिँ एक स्टेप मात्रै पनि माथि पुग्यो भने this is good for every Gorkhas हो नि त। त्यो कारणले त्यो त स्वागतयोग्य कुरा हो। तर वर्तमानको परिप्रेक्ष्यमा र वर्तमानको परिस्थितिमा यति छिटो जिटिए डिजल्भ हुन्छ भन्ने कुरामा म विश्वास चाहिँ गर्दिनँ। टाइम लाग्छ, गर्दै गर्दैन भन्ने चाहिँ होइन। कमसेकम मोनिटरी वाइज होस् या त त्यो एउटा छुट्टपनाले केही न केही हदसम्म जिटिए संशोधन हुनसक्छ। त्यसले अलिकति समय लाग्छ, किनभने सरकार भर्खर मात्रै आएको छ। सरकारले यति छिटो गोर्खाहरूको पक्षमा फैसला दिइहाल्छ भन्ने कुरा चाहिँ अपरिपक्वता हो। र जिटिए केही हदसम्म चलिरहन्छ। मलाई लाग्छ बिफोर जिटिएको टेन्योर जुन चाहिँ अन्त आउँदो वर्ष हुन्छ, त्यति बेला चाहिँ त्योभन्दा केही 1-2 महिना अगाडि मेबी जिटिए रिभाइज हुनसक्छ र त्यसरी चेन्ज हुनसक्छ। त्यसको पोलिटिकल फाइदा पनि अल्टिमेटली जुन पार्टीले वकालती गरेर उक्त जिटिए संशोधनमा आउँछ, निश्चय नै उक्त पार्टीले फाइदा लिन सक्छ, यही म विश्वास गर्छु।
तपाईँको निर्णय के छ त? अब कालिम्पोङलाई लिएर तपाईँले के सोच राख्नु भएको छ?
कालिम्पोङलाई लिएर हेर्नुहोस्, म एमएलए हुँदा सोच्ने कुरा हो, पार्टी भन्ने कुरा छुट्टो रिजनल कुरा गरेर हुँदैन। हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ भित्रको एउटा पार्टी हो। म हिजो एमएलए थिएँ, कालिम्पोङ हितार्थ कालिम्पोङलाई एउटा छुट्टो व्यवस्थापन गरिनुपर्छ, एटलिस्ट जहिलेसुकै दार्जिलिङले यसलाई हस्तक्षेप नगरोस्, नगरियोस् भन्ने हाम्रो सिद्धान्तमा हामी जहिलेसुकै लड्यौँ। त्यो एउटा इलेक्टेडको हैसियतले हो, न अहिले पार्टीले र निर्णय गर्ने कुरामा मैले निर्णय दिनुपर्ने हुन्छ। म यसरी नै भन्न चाहन्छु। ल,
अनि अन्तमा है, अब तपाईँले हार तपाईँ त एकदमै कन्फिडेन्ट हुनुहुन्थ्यो नि, अब विधानसभा चुनावमा म एकदमै जित्छु, फेरि पनि वान सेकेन्ड रुदेन सदाले केमा चाहिँ चुक हुनुभयो त?
होइन, हामी यसो यो त एउटा त्यो जुन इक्वेसन्स बन्यो, विमल दाजु आफै उड्दाखेरि मैले 21मा जितेको हो, आफै नउड्दाखेरि त्यो भोट इन्ट्याक्ट रहेर यतिर डाइभर्जन हुनु त्यो कारण मुख्य रह्यो। तथापि भोट पर्सेन्टेजमा उनीहरू घटे, उनीहरूको चाहिँ बढेन, उनीहरूको 87,000 जस्तो थियो विमल दाजु अनि वेसको, त्यो हिसाबले उनीहरू 95,000 पुग्नु पर्थ्यो, जुन चाहिँ 10%को भोटको इन्हेन्समेन्ट हुँदाखेरि उनीहरू चाहिँ भोट पर्सेन्टेजमा बढेन, बरु घटेर 83,000 भयो। हामी 58,000को भोटर्सहरूलाई लिएर हामी 63,000 एप्रोक्स पुग्नु भन्ने कुरा हामीले जुन चाहिँ 10% भोटर्सहरूको सङ्ख्या बढ्यो कालिम्पोङ, त्यसको सेयर पनि हामीले एचिभ गर्न सक्सेस भएका छौँ।
त्यसै कारणले हामीलाई फिल्डमा हामीले यसरी एनालाइज गऱ्यौँ कि त्यति नै मान्छे छ अथवा त्योभन्दा बढी छ जसले गर्दा हामी जित्छौँ भन्ने स्योर थियो र यसरी इन्ट्याक्ट उनीहरूको भोट इन्ट्याक्ट बस्छ भनेर चाहिँ त्यो अनुमान गरिएको थिएन। त्यो भयो र उनीहरूको जित भयो। हामी उहाँहरूलाई बधाई दिन्छौँ।
जिटिएले जहिले पनि केन्द्र सरकार राज्य सरकारसँग मिलेर काम गर्छु भनिरहेको छु भने अब यसपालि त भाजपाको सरकार गठन भयो, के अब जिटिएले के गर्छ? खारेज भएन भने जिटिएले फेरि भाजपासँग मिलेर या भाजपामा गएर काम गर्छ?
होइन, भाजपा हेर्नुहोस्, हिजो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा राज्यको सत्तासँग मिलेको, राज्यको सत्ता चलाउने पार्टीसँग मिलेको थिएन हिजो। तर फर्दर भोलि उपरान्त राज्यले जिटिए चलाउनेहरूलाई कुन दृष्टिकोणले हेर्छ र कसरी जिटिएले त्यो सम्बन्धलाई स्थापित गर्छ, त्यसले एउटा दिशा दिँदै जान्छ भन्ने कुरामा म बिलिभ गर्छु।
अब रुदेन सादा लेप्चा चुनाव हारेपछि भाजपामा सामेल हुन्छ भन्ने कुराहरू पनि चल्दैछ नि, यो के हो साँच्चै?
होइन, उनीहरूलाई हेर्नु, भाजपालाई अहिले हाम्रो जरुरत छैन, अहिले भोट पनि छैन इमिडिएट,
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
बुझ्नुभयो त? न यति आतुर गरेर जानु किन? दोकानै खोल, मान्छे नै आएको छैन, दोकान खोलेर बिक्छ र यति बेला? यो आतुर हो, यो एउटा पोलिटिकल अनभिज्ञता भएको मानिसले यस्तो निर्णय लिनु सक्ला। तर फिलहाललाई म यति नै भन्छु, यहाँ बादल सङ्लेको छैन पहाडको निम्ति। बादल नसङ्लिकन जसले पनि निर्णय गर्छ त्यो अपरिपक्व निर्णय हुन्छ। त्यो कारणले अहिले नै न भाजपालाई रुदेन लेप्चाको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भोटर्सहरूको जरुरत छ, अनि न हामीले उताउला गरेर गलत निर्णयको शिकार हुनु छ। र यति बेलाको निर्णय कसैलाई पनि अपरिपक्वताको निर्णय हुन्छ, त्यही म सबैलाई सुझाव राख्न चाहन्छु।
तपाईँहरूको लास्ट अन्तिम क्वेसन है, यो तपाईँहरूको पार्टी अफिस, कालिम्पोङको पार्टी अफिस सिल गरिएको छ नि, के भन्नु चाहनुहुन्छ?
होइन, त्यो अब यस्तो छ, सबैको क्लेम छ, त्यो एउटा भन्नु पनि एउटा अफिसियल कुनै एउटा कोअपरेटिभ सोसाइटीको हो। त्यो कारणले गर्दाखेरि उनीहरूले कसैलाई एग्रिमेन्ट थिएन, तर हामीले किराय दिइराखेको थियो, एग्रिमेन्ट थिएन, त्यो कारणले मात्रै त्यस्तो भएको हो। त्यो कारणले गर्दा उनीहरूको दाबेदारीमा थुप्रो आएपछि प्रशासनले भन्यो कि कसैले पनि त्यो अफिस मेरो हो भनेन भने सायद शान्ति रहन्छ भन्दाखेरि हामीले त्यसलाई खाली गरिदियौँ। अनि हामीले उहाँको आफ्नो सामानहरू अर्कोतिर सिफ्ट गरेर सामनेमै एउटा अफिस चलाउनमा चलाइराखेको छ। त्यसले जे हुन्छ त्यो भविष्यमा हेर्दै जाने कुरा, फिलहाललाई हामीले आफ्नो अफिस सामनेमा सिफ्ट गरिसकेका छौँ र यही भन्न चाहन्छु।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।